सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुलीमाडी बस पार्कबाट मरिन खोला जाने बाटो करिब 3 किलोमिटर छिचोलेपछि आउँछ ढकाल गाउँ। त्यही ढकाल गाउँको बायाँतिरको डाँडो उक्लिएपछि पुगिन्छ जरबुट्टा सङ्ग्रहालय। समय मिलाएर सङ्ग्रहालय पुग्नेले भेट्ने गर्छन् कलाकार विश्वम्भर लामिछानेलाई। सङ्ग्रहालय पुग्नेहरूलाई कलाकार लामिछाने रुखको जराको महत्त्व बुझाएर पठाउँछन्। कला र कलामा मिसिने विचार घोकाएर बिदा गर्छन्। जराका कलाको विगतदेखि वर्तमानसम्मका अनुभव सुनाएर मात्र फर्काउँछन्। त्यहाँ पुगेर जरबुट्टा कला निहाल्नेहरूले अविस्मरणीय अनुभव सँगाल्ने गरेका छन्। मानौ संसार जरबुट्टाको कलामा सीमित छ। सिन्धुलीको कमलामाई नगरपालिका 7का विश्वम्भर लामिछाने पेसाले कानुन व्यवसायी हुन्। तर उनले सिर्जना गरेका कलाहरू निहालेपछि हामीलाई उनी कानुन पेसामा समय बिताएका व्यक्ति जस्तो लाग्दैन। उनी सानैदेखि जरबुट्टाको कलामा सिद्धहस्त थिए कि जस्तो भान हुन्छ त्यहाँ गएर उनको कला हेर्नेहरूलाई। भनिन्छ भगवानले जो कोहीलाई पनि केही न केहीको सिप दिएर पठाउँछन्। उनलाई भने दुईवटै कुराको सिप दिएर पठाएको हो कि जस्तो लाग्छ उनले बनाएका कलाका सुन्दर कलाकृति हेर्दा। उनको घरमा जानेहरू जो कोहीले पनि उनको घरलाई सङ्ग्रहालयको संज्ञा दिने गर्छन्। सुकेर जाने वनस्पतिका जराहरूलाई स्याहारेपछि अर्थात् रूप दिएपछि त्यही जराले नयाँ रूप लिन्छ। आफूसँग सिप भएपछि प्रत्येक कुराहरूलाई नयाँ रूप र रङ भर्न सकिन्छ। कुमालेको हातमा माटो परेपछि जसरी कुमालेले त्यसलाई घैँटा, घडा र देवी देवताका मूर्तिहरूको आकृति दिन्छ, त्यसै गरी एक सिपकारको हातमा परेको अनेक चिजले अनेक आकृति लिएर बाहिर निस्कन्छ। उनको घरमा जति जराका कलाकृतिहरू छन् उक्त सबै कलाकृति लामिछानेले नै बनाएका हुन्। वर्षले 57 पुगेका लामिछाने कलाले भने 16 वर्षको लक्का जवान छन्। विक्रम सम्वत 2048 सालदेखि कुहिएर जाने जराहरू सँगालेर अनुपम कला दिन थालेका उनले जराहरूमै अनेक आकृति दिने गर्छन्। उनले भने, मैले आजभन्दा 26 वर्ष पूर्व रुखको जरालाई जराएको टाउको बनाएर कलाकारिताको क्षेत्रमा प्रवेश गरेको हुँ।
म सबजना र मैले त्यहाँ एउटा अर्को ठुटो भेट्टाएँ, त्यो तेस्रो थियो है। र तेस्रोसम्म चाहिँ देखाइदिएँ मैले बनाएँ। अब मसँग यो समय तिनवटा भयो है, फर्स्ट, सेकेन्ड, थर्ड।
सेकेन्ड, थर्ड।
यो बनाइसकेको दिन कृष्ण आइपुगेछ अधिकारी।
अधिकार।
ए भतिज, तैँले त कति राम्रो कला बनाइछस् भने उनले। किन र काका के हो, मैले पनि खास केही बुझेको छैन भने। अब तिनवटा त बनाएछ, मैले बुझेको कुरो केही थिएन, अब अन्दाजले गर्ने कुरा थियो। तिनीहरू मैले अनि के देख्नुभयो काका भन्नुहोस् त भने त यो त राजनीतिक रूपले अर्थपूर्ण छ है भने। वास्तवमा नि मैले यो राजतन्त्रको प्रतिमा हो, सिंहासन हो। जुन दिनसम्म राजा रहन्छ, सिंहासन रहन्छ, त्यो दिनसम्म शहीदका सपनाहरू साकार हुँदैनन् र ती झुन्डी बस्छन्, ती मरिबस्छन्। र त्यो क्रम चाहिँ बहुदल आएर पनि छ है। संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र भन्छन्, तर मर्ने मार्ने काम जारी छ है। भरे एकजना परेपछि के अचम्मको प्रजातन्त्र आयो नेपालमा भरे यसो हेर्छ क्या त भनिसकेपछि त्यो मैले बनाएको थिएँ। अहिले बुझ्दा के बुझ्ने भाइ, अँ हेर यो त शेष नाग हुन्, कृष्ण भगवान्को जन्म भएछ गोकुलबाट कतातिर द्वारिकातिर खोलो तारा लिएर गयो नि वसुदेवले ढाकीमा हालेर अँ राधे राधे भन्न थाले कोहीहरूले, कोही राधे राधे भन्न थाले कृष्णजी भनेर होइन। म त्योतिर लागिनँ, म यो राजतन्त्रै हो, यसको अन्त्य नभएसम्म शहीदको सपना साकार हुँदैन भन्नेतिर लागेँ।
26 वर्ष पूर्व सुरु गरेको जरबुट्टा कला अहिलेसम्म आइपुग्दा एउटा सङ्ग्रहालयको रूपमा उभिएको छ। उनको सङ्ग्रहालयमा अहिलेसम्म 500 भन्दा धेरै जराहरूले आकृति पाएर सजिएका छन्। सिन्धुली घुम्न जाने आन्तरिक पर्यटकहरूले उनले दिएका जराका कला आकृतिहरू हेरेर मात्र घर फर्किने गर्छन्। अहिले सिन्धुली र लामिछानेको सङ्ग्रहालय पर्यायवाची शब्द जस्तै बनेको छ। सिन्धुली घुम्न जाने पर्यटकहरूले सुरुमै लामिछानेको सङ्ग्रहालयको लोकेसन सोध्ने गरेको स्थानीयहरू बताउँछन्। उनले 26 वर्षीय लामो कालान्तरमा जति कलाहरूको निर्माण गरे ती सबै कलाहरू अब कमलामाई नगरपालिकालाई हस्तान्तरण गर्ने योजना रहेको छ। भक्तिले पूजा गरेपछि ढुङ्गा पनि देवता सरह पुजिन्छ भन्ने उदाहरणलाई यथार्थ पार्न नगरपालिकाले उनका कलाहरूलाई सुरक्षा दिनको लागि सङ्ग्रहालय भवन बनाइदिने भएको छ।
35 वर्षको लामो समयसम्म कानुनका नीति नियम केलाएर बसेका लामिछानेले अहिलेसम्म धेरैका मुद्दा मामिला सुल्झाइसकेका छन्। कानुनको मातहतमा रहेर अन्यायमा परेकाहरूलाई न्याय र अपराधीहरूलाई सजाय दिने उनको हात र वचनहरू अहिले समग्र रूपमा जरबुट्टा सङ्ग्रहालयको कोठामा सजिएका कलाकारितामा लागि परेका छन्।
जाँदाखेरि सप्तकोशीमा झरेको कुरा हो। सप्तकोशी बाढी बेपत्तोसँग आएको, अनि गएका सबैलाई रहरको सप्तकोशी हेरौँ भाइ नारायण सबैजना, अनि दुईवटा गाडी लिएर गएको थियौँ। अनि त्यहाँ झरिसकेपछि अहिले यो ठुटो फेला पऱ्यो। अनि यसलाई चाहिँ मैले के बनाएँ, हाम्रो वकिलको कानुनको क्षेत्रमा तराजु बोकेकी एउटी महिला उभिएकी भन्छ नि, आँखापट्टि बाँधेर सिम्पल होइन, आँखापट्टि बाँधे हुन्छ तराजु हुन्छ।
आँखापट्टि।
मैले यसलाई आँखामा पट्टी बाँध्न त सफल भएँ, तराजु छ नि, त्यो तराजुको तराजु तुर्नु त मिल्दैन नि मेरो काठमा।
अँ, अँ,
तराजु भन्नु पनि कानुन हो नि, न्याय हो, कानुन किताबै राख्ने नि त, कानुन प्रतिनिधित्व गर्यो नि होइन।
अँ, कानुन र किताब।
एकजना महिला कानुनको रूप लिएर उभिएको।
कानुनमा अधिवक्ताको भूमिका निभाएका विश्वम्भर लामिछाने भन्दा सिन्धुलीमा जरालाई आकृति दिने लामिछाने भनेर धेरैले चिन्ने गर्छन्। लामिछानेको यही परिचयको कारणले नै उनका बुट्टेदार जराका कलाकृतिहरू घरमै थन्किएर रहन सकेनन्। कलाहरूले आफै सङ्ग्रहालय खोजेपछि उनले आफ्नै घरलाई सङ्ग्रहालय नबनाई सुख पाएनन्। घरलाई नै सङ्ग्रहालय बनाएर उनले कलाकारितालाई उचित स्थान र आकृति दिँदै अघि बढे। लामिछानेको जरबुट्टा कला हेर्नका लागि अहिलेसम्म 10 लाखभन्दा धेरै पर्यटकहरू उनको घर पुगिसकेका छन्। उनको घरमा भएका कलाका आकृतिहरू देख्दा लाग्छ उनले प्रयोगका लागि होइन, सजावटका लागि जराका आकृति बनाएका हुन्। नवदुलहीलाई पहिलो पटक घरमा भित्राउँदा जसरी घर शोभायमान र सुसज्जित देखिन्छ, त्यस्तै सुसज्जित घर बनाउनको लागि उनले बनाएका कलाहरू प्रत्येक दिन नयाँ नयाँ स्वरूप र आकृतिमा देखा पर्छन्। उनको घरमा जाने पाहुनाहरूलाई यी कलाकृतिहरूले कसैले झुकेर र कसैले पानी लिएर आगन्तुकको स्वागत गर्न बसेको हो कि भन्ने भान गराउँछन्। घरभित्र मात्र होइन, घर बाहिर पनि उनले जरामा खोपेका कलाकृतिहरू सहजै देख्न सकिन्छ। त्यसैले पनि होला उनको घर परिवारको वातावरण नै कलाले भरिभराउ भएको छ। विश्वम्भरले जरा खोप्ने कला विक्रम सम्वत 2048 सालबाट सुरु गरेका थिए। गाउँमा सडक निर्माणका लागि बाटो खन्ने क्रममा उनले अनौठो किसिमको रुखको जरा भेटेका थिए। त्यही जराले उनलाई एउटा नयाँ कामको सुरुवात गर्ने हौसला प्रदान गर्यो। उनले पहिलो पटक जरामा जराएको घाँटीसम्मको आकार भेटे। त्यो जरालाई घरमा ल्याएर सफा गरेर केही बेर निहालेपछि जराहरूबाट पनि धेरै कुरा गर्न सकिन्छ भन्ने दृढ विश्वासले उनलाई यहाँसम्म ल्याइ पुर्यायो। सोही क्रममा पछि भेटिएका रुखका जराहरू निहालेर हेर्दा कुनै न कुनै जनावर र मान्छेको आकारसँग मिल्दोजुल्दो देखिन थाल्यो। त्यसपछि उनले गाउँघरमा पाइने वरपरका सबै जरा जरबुट्टालाई कलामा परिणत गरे। उनले रुखको कुहिएको जरबुट्टा ओसार्दा देख्नेले अचम्म मान्थे। कुहिएको जरबुट्टाले आफ्नो परिचय बदल्ला भन्ने कल्पना पनि उनले गरेका थिएनन्। चर्चामा आउने र नाम कमाउने उनको कुनै पनि उद्देश्य थिएन। जराबाट कला खोप्दै गए, जति बनेका छन् घरमा सजाउँदै गए। बिस्तारै कलाकृतिहरूले उनको घर भरिएर आउन थाल्यो। उम्लिएपछि पोखिन्छ भन्ने उखान आउन नपाउँदै उनले आफ्ना कलालाई सुरक्षित गर्न सङ्ग्रहालय खोलेर राखे। बिस्तारै भेटिएका जरालाई धुने र अझ सुन्दर बनाउन उनले कलर गर्ने काम सुरु गरे। कलर गर्न नआउने भएकोले उनले नजिकैको फर्निचर पसलमा गएर कलर गर्न सिके। जिल्ला अदालतको अधिवक्ता कलर लगाउन आफै धाएको देख्दा चिन्नेहरू सबै छक्क पर्थे र पनि उनले कलामा कलर भर्ने काम पुरा गरेरै छाडे। काम गरेर सानो बनिने होइन भन्ने कुराले नै उनलाई विश्वसामु चिनिन मद्दत गर्यो। उनले जरबुट्टा कलामा राष्ट्रिय व्यक्तित्वहरू भानुभक्त, पृथ्वीनारायण शाह र भ्रिकुटी लगायतको आकार पनि दिएका छन्। भन्छन् सङ्ग्रहालयमा यस्ता विभिन्न आकारका 250 प्रकारका कलाहरू छन्। उनको कला हेर्नका लागि अहिलेसम्म 77वटै जिल्लाका नागरिकहरू सिन्धुली आइपुगेका छन् भने लगभग 30 देशका पर्यटकहरूले विश्वम्भरद्वारा निर्मित कला अवलोकन गरिसकेका छन्। लामिछानेले जिल्लामा आयोजना गरिने विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कार्यक्रममा आफ्नो कला प्रदर्शन गर्ने गरेका छन्। विश्वम्भरको सङ्ग्रहालयमा दैनिक जसो कला हेर्नेहरूको भिड नै हुन्छ।
हेर्नेहरू सबै उनको कला देखेर छक्क पर्छन्। खिलराज रेग्मीदेखि विभिन्न विशिष्ट व्यक्तित्वहरूले पनि उनको कला अवलोकन गर्ने र विश्वम्भरलाई हौसला प्रदान गर्ने गरेका छन्। उनले आफ्ना कलाकृति अहिलेसम्म कसैलाई पनि बेचेका छैनन्।
केन्द्रबिन्दु टिभीलाई लाइक र सब्सक्राइब गर्न नबिर्सिनुहोला र साइडमा भएको बेल आइकनलाई पनि यहाँहरूले क्लिक गर्न नबिर्सिनुहोला।